अन्ततः दलितहरूले फिर्ता गरे नागरिकता, गृहमन्त्रीलाई अहिलेसम्मकै कडा चुनौती।
दम छ भने गृहमन्त्रीले मलाई अनागरिक घोषणा गर्ने। आजबाट म लगायत हजारौं दलितहरूसँग नागरिकता छैन। उयो गृह प्रशासनको कार्यालयको त्यहाँ चाहिँ हामीले टेबलमा राखेर आइदिएका छौँ, बुझाएर आएका छौँ, सहायक सिडिओ मार्फत हेर्ने त्यहाँ लैजा भाइ तेरो नागरिकता। यसै पनि मृत्यु दर्जा बनाउन चाहिने नागरिकता अब चाहिँदैन। त्यसैले जहिलेसम्म गृहमन्त्रीको राजीनामा हुँदैन, जहिलेसम्म काङ्ग्रेसले गृहमन्त्रीलाई कारबाही गर्दैन, जहिलेसम्म सरकारले गृहमन्त्रीलाई बर्खास्त गरेर कानुनी कठघरामा उभ्याउँदैन, त्यति बेलासम्म मैले आज त यो आन्दोलन यहाँसम्म छ, यो आन्दोलन अझै तन्किँदै जान्छ, अझै लम्बिँदै जान्छ।
सामाजिक अभियन्ता खगेन्द्र सुनार ढाल भएर उभिए दलितहरूको पक्षमा, दलितहरूको अधिकार माग्दै खगेन्द्र सुनार। गृहमन्त्री रमेश लेखक इतिहासकै सबैभन्दा आलोचित मन्त्री भएको ठहर। दादागिरी र गुण्डागर्दी शैलीले उडायो प्रहरी प्रशासनको छवि। इतिहासकै सबैभन्दा ठुलो आन्दोलन गर्दै अभियन्ता खगेन्द्र सुनार, खगेन्द्रलाई सारा नेपालीहरूको साथ। दर्शकबिन, सामाजिक अभियन्ता खगेन्द्र सुनार लगायतको टिमले काठमाडौँ जिल्ला प्रशासन समक्ष आफू र पीडित वर्गको नागरिकता काठमाडौँ जिल्ला प्रशासन कार्यालयको मातहतबाट नेपाल सरकारलाई फिर्ता गरेको छ। गृहमन्त्री रमेश लेखक विरुद्ध रुष्ट बनेका खगेन्द्र सुनार जसरी पनि गृहमन्त्रीलाई बाइकट गर्ने बताउँछन्। विशेष गरी सर्लाहीमा भएको अन्तर्जातीय विवाहको क्रममा प्रहरी प्रशासनबाट जुन किसिमको विभेद, दमन र शोषण भएको थियो, जुन गृहमन्त्रीको निर्देशनमा थियो, उक्त विवाहमा गृह प्रशासनको कुटपिट, दादागिरी र जेल हाल्ने शैलीसम्मका घटनाका विरोध गर्दै एउटा दलित वर्गमाथि भएको अन्यायलाई बुलन्द गर्दै अधिकार माग गर्नका लागि उक्त कार्य गर्नु परेको हो। अहिले नेपालमा नागरिकताविहीन नेपालीहरू धेरै छन्, त्यसमा पनि दलित समुदायमा यसको सङ्ख्या निकै नै उच्च छ। दर्शकबिन, बोल्न नसक्ने र अधिकार माग्न नसक्ने जनतालाई व्यवस्था गर्ने यो सरकार आवाज उच्च भएकाहरूलाई फरक व्यवहार गर्दछ। अहिले यी सबै नतिजाको कारण हो गृह प्रशासनको कमजोर रणनीति। यसलाई सुधार गर्न, देशमा भएको नकारात्मक प्रवृत्ति रोक्न र समान व्यवहार प्राप्त गर्न यी सबै कार्य गर्नु परेको खगेन्द्र सुनार बताउँछन्। देशमा भएको जुनसुकै घटना किन नहोस्, खुलेर बोल्ने र विरोध गर्ने एउटा नाम हो खगेन्द्र सुनार। बोल्न नसक्ने असहाय र अनाथ नागरिकको भरोसाको केन्द्र बनेका खगेन्द्र सुनारलाई लाखौं नेपालीहरूले साथ दिइरहेका छन्। उनी भन्छन्, मैले नागरिकता फिर्ता दिएँ सरकारलाई, म अनागरिक भएँ, अब मलाई यो सरकारले देश निकाला गरोस्, सक्छ गरोस्, दम छ भने भन्दै गृहमन्त्री रमेश लेखकलाई ठाडो चुनौती दिएका छन्। उनले सत्येन्द्र र नेहाको विवाहमा भएको प्रहरीको दादागिरी शैलीमा बहालवाला गृहमन्त्री रमेश लेखकको हात भएको भन्दै रमेश लेखकको राजीनामाको माग गरेका छन्।
गृहमन्त्रीसँग, अहिलेको प्रधानमन्त्रीसँग, यहाँका नेतृत्वसँग त्यो दम छ भने हामीलाई अनागरिक घोषणा गर्ने र यो देशको नागरिक नभएका मान्छेले आन्दोलन गरे भनेर हामीलाई देश निकाला गर्ने यो रमेश लेखकलाई मेरो चुनौती हो। जहिलेसम्म गृहमन्त्रीको राजीनामा हुँदैन, जहिलेसम्म काङ्ग्रेसले गृहमन्त्रीलाई कारबाही गर्दैन, जहिलेसम्म सरकारले गृहमन्त्रीलाई बर्खास्त गरेर कानुनी कठघरामा उभ्याउँदैन, त्यति बेलासम्म मैले आज त यो आन्दोलन यहाँसम्म छ, यो आन्दोलन अझै तन्किँदै जान्छ, अझै
एउटा गृहमन्त्रीको कारणले दुःख पाएका हजारौं सिपाही र अफिसरहरूको पक्षमा पनि उनी बोलेका छन्। यो सरकारबाट दमनमा परेका नागरिकहरूको रक्षाका लागि जीवनदान दिने उनी बताउँछन्। उनी कोही कसैबाट परिचालित नभएको बताउँछन्। कसैले खगेन्द्रलाई तपाईँ कोबाट परिचालित हुनुहुन्छ भनी प्रश्न गर्दा उनी यसो भनी जवाफ दिन्छन्।
माओवादीबाट कि रासोपाबाट परिचालित हुन् खगेन्द्र भनिरहेछन्।
तपाईँले भनेको जस्तो म परिचालित पात्र नै हुँ, म नवराजको आत्माहरूबाट परिचालित पात्र हुँ, म सेतो दमाईको आत्माबाट परिचालित पात्र हुँ। एउटा भाइको हत्या र बहिनीको बलात्कारमा बोल्नलाई कसैले स्पोन्सर गर्नुपर्छ भन्ने मलाई लाग्दैन। आमाको बलात्कार सहन नसकेर सडकमा लड्न आएको केटोलाई कसैले स्पोन्सर गरेर स्पोन्सर बाई फलानो भनेर आउनुपर्छ भन्ने लाग्दैन। त्यसैमा पनि हामी जतिको एउटा चेतना स्तर उठेको मान्छेलाई बहिनीको बलात्कार र भाइको हत्याको विरुद्धमा बोल्नलाई कसैले तपाईँले अघि भनेको जस्तो हलानो फलानो उनीहरूले उठाएको आन्दोलनभन्दा यो आन्दोलन धेरै माथि छ। त्यसैले बुद्ध एयर र इन्टरनेसनल फ्लाइटलाई चाहिँ तपाईँले कम्पेयर नगर्नुहोस्। हिरा र झुसिल किरा चाहिँ गीत गाउँदा काम लाग्छ, हिरा र झुसिल किरा भन्न, तर चाहिँ यो फेरि तुलना हुँदैन।
दर्शकबिन, अन्यायको विरुद्ध लड्ने यस्ता महान योद्धाहरू कम नै हुन्छन्। आफ्नो भविष्य छाडेर अरूको हितका लागि लड्ने खगेन्द्र जस्ता महान व्यक्तिहरूप्रति उच्च सम्मान गर्दै गृह प्रशासनलाई सबैलाई समान व्यवहार गर्न र दादागिरी शैलीको अन्त्य गर्न जोरदार माग गर्दछु।
भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियो लिएर म पुनः आउनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।